जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानीमा प्रार्थना गरेको छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु होला, लाइक गर्न नबिर्सिनु होला, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न पनि नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि आजको वचनले साँच्चै नै परमेश्वरले तपाईँको लाइफमा नेक्स्ट लेभलको काम गर्नुहुनेछ, किनभने शैतानको योजना प्लानिङहरू तपाईँको जीवनबाट जरैदेखि कसरी नाश गर्ने भन्ने विषयमा तपाईँलाई आज वचन सिकाउन गइरहेको छु। मेन कुरा हामीले बुझ्नुपर्ने के छ भन्दा, शैतानले हाम्रो विरुद्धमा प्लानिङ जुन गर्छ नि, त्यो प्लानिङ हामीले चाहिँ नाश गर्नको लागि के गर्ने। अब जस्तै उदाहरणलाई मेन पहिला तपाईँले बुझ्नुपर्ने के छ भन्दा, शैतानले प्लान कस्तो गर्छ। तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने शैतानको प्लानिङ के हो भन्दा, मानिसहरूको जीवन पापमा हाल्ने, मानिसहरूको जीवन पापमा हालिसके पछाडि मसँगै नरक लाने। उसले के गर्छ भन्दा, तपाईँले हेर्नुभयो भने बाइबलमा प्रभु येशू मसीहलाई है सहरको उसमा लगेर के भन्यो भन्दा, टुप्पामा लगेर भन्यो, यो सबै म तपाईँको गरिदिन्छु, तर तपाईँले मलाई दण्डवत गर्नु पर्यो। भनेपछि त्यो सबै कुराको अधिकार शैतानमाथि छ, हो कि होइन? आज तपाईँले हेर्नु भने दुनियाँ कब्जा गरेर बसेको छ है। तपाईँले हेर्नुभयो भने प्रभु परमेश्वर हुनुहुन्छ र पो परमेश्वरले यहाँनिर सुरक्षा धेरै दिनुभएको छ, नत्र भने शैतानको चढ्ने अन्त त्यसले त एकैछिनमा पुरा देश सबै भाडाङ भुडुङ बनाएर नाश गरेर त्यसले त कहाँ कहाँ के के गर्छ गर्छ क्या है। तर यहाँनिर मैले तपाईँलाई बुझाउनु पर्ने कुरा र मैले तपाईँलाई यहाँनिर बुझाउनु खोजेको कुरा एक्ज्याक्टली के छ भन्नुहुन्छ भने, शैतानले कहिले पनि यो चाहन्न कि तपाईँ चाहिँ परमेश्वरमा एउटा लेभल समातेर अगाडि बढेको शैतान कहिले पनि चाहन्न। उसले हमेसा एउटै कुरा चाहन्छ कि तपाईँको लाइफ डिस्ट्रोय भएको है। अब तपाईँले हेर्नुभयो भने बाइबलमा थुप्रै ठाउँमा शैतानले के गर्छ भन्दा प्लान बनाएको छ उसले। तपाईँले यसरी बुझ्नु क्या, यति धैर्य राख्छ उसले, एकदम स्लोली काम गर्छ दुष्ट आत्माले। उसको प्लानिङलाई तपाईँले बुझ्नुपर्छ। तपाईँ प्रार्थना गर्ने व्यक्ति तपाईँलाई अचानक प्रार्थना गर्न मन नलागे जस्तो है, यतिकै के गरौँ के गरौँ, मोबाइलमा के हेर्नुपर्छ क्या भनेर मोबाइलमा हेर्न लागे जस्तो, अनि है कहाँ नराम्रो त हेर्नु न भयो भनेर तपाईँ तर्किनुहुन्छ। तर पनि त्यो अकल झुक्कल त बिच बिचमा भनौँ न सर्ट्सहरू हेर्दै गर्दा आउँछ नि त एउटा दुइटा कुराहरू, त्यो हेर्न मन लाग्यो, ओहो हेरे जस्तो, अँ आयो भयो, एउटा अन्त हेर्ने होइन आज, भयो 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 हेर्ने होइन गरेर आजभन्दा भोलि, भोलिभन्दा पर्सि step by step, step by step उसले काम गर्छ। कहिले पनि उसले एकैचोटि ओ केटी देख्यो, अँ आयो, I love you साइ लभ you ठोक्यो, उ गर्यो, त्यस्तो डाइरेक्ट उसले काम गर्दैन, स्लोली स्लो। यति धैर्य राख्छ कि त्यो धैर्य त विश्वासीले पनि राख्न सक्नुहुन्न। यति धैर्यता साथ शैतानले काम गर्छ, किन भन्दा उसको प्लानिङ ठुलो छ तपाईँको लाइफमा। आत्मिक जीवनलाई एकैचोटि खत्तम गर्दैन, तर 2-3 वर्ष लाएर त्यो आत्मिक जीवनलाई टोटली त्यसले चाहिँ प्रभुबाट तपाईँलाई टाढा बनाउँछ, बिस्तारै संसारको कुरामा घुसाउँछ। अँ हो, अँ हो, अँ यो, अँ त्यो, अँ फलानु, अँ ढिम्कानु, त्यो शैतानको काम हो। बिस्तारै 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 त्यसले काम गर्दा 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 यस्तोसम्म तपाईँको माइन्ड बनाइदिन्छ कि अब यो परमेश्वरबाट होइन, यो चाहिँ अब परमेश्वरले खै यस्तो पनि बनाइन्छ उसले कि अँ यो चाहिँ परमेश्वरबाट हो सायद। जस्तै मैले अस्ति एकजनाको हेर्दै थिएँ, अनि शैतान प्रकट भएर के भने रहेछ भन्दा, अन्य भाषाको विरोध गर्न मैले नै लाउने हो व्यक्तिहरूलाई। किन भन्दा तिनीहरू अन्य भाषा के के बोल्छन् के के बोल्छन् मैले केही नै बुझ्दिनँ भनेर दुष्ट आत्मा त्यहाँनिर चाहिँ कराउने र उफ्रिने गरेर आएको थियो। भनेपछि आज धेरै जस्तो जति पनि अब सेवकाई छ त्यहाँनिर अन्य भाषाको विरोध गरेर अन्य भाषा बोल्ने यो हुन्छ त्यो हुन्छ, त्यो गराउने पनि दुष्ट आत्माको काम हो, ताकि अन्य भाषाको प्रेयर नहुन सकोस्। अन्य भाषाको प्रेयर हुने बित्तिकै त यहाँ त हतियार आयो, पवित्र आत्माले हाम्रो उसबाट प्रार्थना गर्नुहुन्छ भन्ने उसले बुझिसक्यो, स्वर्गीय भाषाद्वारा प्रार्थना हुन्छ केही हुन्छ भने ऊ भइसक्यो त्यसलाई। यो कारणले गर्दा के भयो भन्नुहुन्छ भने दुष्ट आत्माले मौका पायो है। अनि जब दुष्ट आत्माले मौका पाउँछ नि, त्यसपछि तपाईँको जीवनलाई उसले दबाउँछ। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा दुष्ट आत्मालाई मौका हामीले दिन भएन क्या। हामीले जब दुष्ट आत्मालाई मौका दिन्छौँ शैतानको काम सुरु भइहाल्छ। त्यसले दबाउने, त्यसले अठ्याउने, त्यसले चाहिँ तपाईँलाई चाहिँ नाश गर्नतिर लाने है। बिस्तारै बिस्तारै बिस्तारै, मैले भने नि एकैचोटि होइन, तर Step by step by step. यो सबै दुष्ट आत्माको काम हो। यसबाट तपाईँले आजाद हुनलाई तपाईँ चाहिँ के हुनुपर्छ तपाईँको लाइफभन्दा प्रेयरमा र घोषणामा तपाईँको लाइफ, तपाईँको समय बढी जानुपर्छ। बाइबल रिडिङमा जुन रुल्स एन्ड रेगुलेसन अनुसार तपाईँ बढ्दै हुनुहुन्छ, अब कहिले कहिले बिजी भएर एक दुई दिन आफ्नो ठाउँमा छ, दुई चार दिन होइन, एक दुई दिन, तर त्यो आत्मिक लेभललाई आफूले घटाउनु भएन। फेरि त्यो लेभललाई तपाईँले म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो लेभललाई म्यानेज गर्नु भएन भने दुष्ट आत्माले फेरि म्यानेज गरिदियो भने यहाँ अर्को आपत हुन्छ, बुझ्नुभयो नि। त्यो कारणले त्यसलाई डाउन गर्नको लागि पहिला त्यसको प्लानिङलाई तपाईँले बुझ्नुपर्छ। जुन step by step by step त्यसले कदम चालेको हुन्छ त्यसलाई तपाईँले चाहिँ टोटल्ली डिस्ट्रोय गर्नुपर्छ। तपाईँ बिहान उठेर परमेश्वरलाई धन्यवाद दिएर जब प्रेयरमा बस्नुहुन्छ नि, प्रेयरमा बसिसके पछाडि दुष्ट आत्मा मेरो विरोधमा बनाएको कुनै पनि हतियार म माथि सफल हुने छैन। यशैया 54:17 भन्छ, तेरो सबै युक्ति योजना तैँले बनाएको हतियार जम्मै म मेरो खुट्टा मुनि कुल्चिन्छु येशूको नाउँमा भनेर त्यसका योजनाहरूलाई तपाईँले हरेक दिन नाश गर्नुपर्ने चाहिँ हुन्छ। किन त बाइबलले भन्छ दुष्टको हतियारहरू ती योजनाहरू हाम्रो जीवनमा प्रभावशाली रूपमा काम गर्दैन, त्यो जिरो, त्यसले केही गर्न सक्दैन। आमेन। त्यो कुरालाई तपाईँले समाएर आफ्नो प्रेयरमा, तपाईँले चाहिँ आफ्नो प्रार्थनामा त्यो कुरालाई सम्हालेर तपाईँले राखेर प्रेयर गर्न चाहिँ जरुरी हुन्छ। जब यो खालको प्रेयर हुन्छ परमेश्वरले त्यहाँनिर नेक्स्ट लेभलको काम गरिहाल्नुहुन्छ नि त। तपाईँको जीवनमा तपाईँले नसोचेका कामहरू, तपाईँले कल्पना पनि नगरेका कामहरू, तपाईँले एक्सपेक्ट, तपाईँको आउट अफ एक्सपेक्टेसन भन्छ क्या, एक्सपेक्टेसनभन्दा पनि बाहिर काम गर्ने त परमेश्वर हुनुहुन्छ नि त, हो कि होइन? विभिन्न किसिमको त्यो के अरे, ए नयाँ शिक्षा आयो अरे, यो आयो अरे, त्यो आयो, दुष्ट आत्माको काम हो सबै है। अन्य भाषा बोल्ने नबोल्ने दुष्ट आत्माको काम हो, ठिक छ, त्यसले बोल्न दिन्न तपाईँलाई, तर तपाईँ बोल्नु पर्यो। बाइबल धेरै पढ्नुहुन्न, यो दुष्ट आत्माको काम हो, बाँध्नुहोस् त्यसलाई। टिक्लाको टिक्लाको पद मात्रै पढ्ने भने होइन, अरू नपढ्ने भने यो दुष्ट आत्माको काम हो, बाँध्नुहोस् त्यसलाई है। तपाईँले आफ्नो जीवनमा हरेक दिन मेरो विरोधमा बनाएको हतियारहरू आज म तोड्छु प्रभु येशूको नाउँमा। मेरो विरोधमा बनाएको हतियार कुनै पनि चिज ममाथि लागु हुने छैन, हानि हुने छैन। दुष्ट आत्मा तेरो शक्तिहरू सबै नाश भएको छ भनेर त्यसलाई मौका नदिकन तपाईँ अगाडि बढ्न थाल्नुभयो भने स्वर्ग तपाईँको लागि खुल्न थाल्छ क्या है। शैतानको योजनातिर जानुभयो भने त फेरि यहाँ त के के गर्छ के गर्छ दुष्ट आत्मा, त्यसको कुरो सुनेर साध्य हुन्न, बुझ्नुभयो नि। त्यो कारणले दुष्ट आत्माको शक्तिलाई आफ्नो जीवनबाट नाश गर्ने, त्यसलाई मौका नदिने, परमेश्वरमा आफ्नो जीवनलाई बनाइराख्ने, आफ्नो जीवनलाई चाहिँ जुन लेभलमा परमेश्वरले हामीलाई त्यो लेभलमा आफ्नो जीवनलाई राख्नुभयो भने तपाईँको लाइफमा परमेश्वरले अझै माथि जाने योजनाहरू बनाउँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा तपाईँले नसोचेका कामहरू तपाईँले देख्न थाल्नुहुन्छ येशूको नाममा। जुन आँखाले नदेखेका, कानले नसोचेका, मनमा कल्पना नगरेका योजना जुन परमेश्वरले बनाउनु भएको छ ती सब योजना तपाईँको जीवनमा लागू हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले आफ्नो तरिकाले तपाईँ चाहिँ परमेश्वरमा अगाडि बढ्ने प्रयास गर्नुहोस् मेरो प्रियहरू, ताकि नेक्स्ट लेभलको काम परमेश्वरले तपाईँको जीवनमा गर्न सक्नुभएको होस्, ताकि परमेश्वरले तपाईँले कल्पना पनि नगरेको काम ताकि परमेश्वरले गर्न सक्नुभएको होस् भनेर क्या। आमेन। आउनुहोस्, हामी परमेश्वरको वचनलाई यहीँ राखौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि हाम्रो पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। यदि तपाईँ त्यसमा सहायता गर्न चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ, प्रभुको राज्यको लागि भनेर दिन चाहनुहुन्छ भने म भन्छु तपाईँलाई स्वागत छ। तपाईँले मजाले दिन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ। तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ, आएर तपाईँ प्रभुको राज्यको लागि दिन सक्नुहुन्छ, अथवा डाइरेक्ट तपाईँ हामीलाई वाट्सएपमा कन्ट्याक्ट गरेर अनि फोन नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर प्रभुको राज्यको लागि भनेर तपाईँले आफ्नो दशंश, आफ्नो बिउ बेटीहरू पनि पठाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आफ्नो आँखा बन्द गरेर बिमारी भएको स्थानमा हात राख्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। राइट now प्रभु येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु, हर बिमारीहरू नाश भइजानलाई, हर बिमारीहरू डढिजानलाई येशू मसीहको नाममा आगो फायरले जाओ, हर बिमारी आगो फायरले जाओ, आगो फायर, आगो फायर, आगो फायर, आगो फायर, आगो fire, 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 आगो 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 fire, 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 आगो फायर, आगो फायर, डढिजा डढिजा डढिजा, येशू मसीहको कोर्राको चोटले हामी निको भएको छ, बिमारी निस्की चाल फट येशू मसीहको नाममा जाओ, हर बिमारीहरू जाओ येशूको नाममा, हर बिमारीहरू जाओ येशूको नाममा, हरेक रोगहरू जाओ येशूको नाममा, पेट दुख्ने बिमारी भाग येशूको नाममा, ढाड दुख्ने बिमारी भाग येशूको नाममा, छाती दुख्ने बिमारी भाग येशूको नाममा, ओ भाग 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 भाग, निस्की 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 निस्की, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशू मसीहको नाममा। पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा। गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। भाँचेको हड्डी जोडियोस् येशूको नाममा। ब्लकेज नसाहरू खोलिजाओ येशू मसीहको नाममा। किडनीको बिमारीहरू जाओ येशूको नाममा। पत्थरीको बिमारीहरू जाओ येशू मसीहको नाममा। ले ब्रा गा रा ब्रा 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 मन्दाला ब्रा मन्दाला ब्रा खन्दाला ब्रा मन्दाला ब्रा शाका मन्दाला ब्रा कन्ना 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 रे खेलेके डेके डेके लेके डेके फायर। हर बिमारीहरू जाओ येशू मसीहको नाममा, आउट जाओ येशू मसीहको नाममा, आउट। शान्डा लाबा डाना मन्दलाबा शान्डा लाबा डाना मन्दलाबा डेगे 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 ले ब्रा डाना मन्दा नमा गन्ना खन्ना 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 लाबा जाओ फायरले जाओ येशूको नाममा। हर बिमारीमा डढिजाने आज्ञा गर्छु, हरेक रोगहरूमा डढिजाने आज्ञा गर्छु येशू मसीहको नाममा। हर बिमारीहरू नाश भइजाउँ येशू मसीहको नाममा। हर बिमारीहरू नाश भइजाउँ। शान्दा लाबा बाबा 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 डन्नमा शकत मन्दा लाबा ले ब्रा गाना रा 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 बा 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 जाओ। हर पत्थरको बिमारी जाओ, पाइल्स बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा। ओ पत्थरी जाओ येशूको नाममा। सेके डेके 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 फायर ला बाबा बाबा दनमा शकत मन्दा बाबा बाबा दनमा खाना खाना बा फायर सेके लेके रेके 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 मुटुको बिमारी भग, पेट दुख्ने बिमारी भग, ढाड दुख्ने बिमारी भग, सपना नराम्रो देख्ने भग येशूको नाममा। सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल भग येशूको नाममा। गुप्त अङ्गमा बिमारी छ जाओ, गर्भ बन्द छ खुली जा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। ओ गर्भमा भएका बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशूको नाममा। काम्ने डल्ले छारे मिर्गी बिमारीहरू जाओ यीशुको नाममा। पागलपनको आत्मा जाओ यीशुको नाममा। डिप्रेसन भाग यीशुको नाममा। एङ्जाइटी भाग यीशुको नाममा। काम्ने डल्ले हो सब बिमारी नाश भइसकेको छ। सपना नराम्रो देखाउने भाग, निन्द्रा नलाग्ने भाग, स्याका ला रा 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 बा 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 फायर येशू मसीहको नाममा। ले ब्रा गान्डा ला ब्रा गाजा रा रा बा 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 बा। हर मुटुको बिमारी भाग येशूको नाममा। क्यान्सर बिमारी भाग येशूको नाममा। एचआइभी बिमारी भाग येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। किडनीको बिमारीहरू भाग येशूको नाममा। फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। दम बढ्ने बिमारी भाग येशूको नाममा। भाग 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 निस्कि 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 निस्कि। अन्धापन जाओ येशूको नाममा। बहिरापन जाओ येशूको नाममा। प्यारालाइसिस बिमारी डाँड्दछु येशूको नाममा। ओ व्हिलचेयरबाट उठेर हिँड्नुन्, बेडबाट उठेर हिँड्नुन् येशू मसीहको नाममा। हर मुटुको बिमारी हो राइट now निको भइजाउन् येशू मसीहको नाममा। कपाल झर्ने समस्या येशू मसीहको नाममा निस्कियोस्। माइग्रेनको बिमारी निस्कियोस् प्रभु येशू मसीहको नाममा। राका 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 नाका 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 राका लाका फायर सिन्दे ले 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 बे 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 यला बडा नम शान्दा लबा लेब्रे दे लेब्रे दे लेब्रे दे लेब्रे या नमन्डा नखरा लछन मन्द क्रुलो बुसको ब्रद लेब्रे दे लिया बला बसा करा लबा fire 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 fire. डडिजा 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 डडिजा। हर बिमारीहरू डडिजा, हर रोगहरू डडिजा, हर बिमारीहरू डडिजा। साखेन्दे रियालास्तो फायर येशूको नाममा, फायर येशूको नाममा। राइट now drugs, गाँजा, चुरो, रक्सी, तम्बाकु, सिगरेट खाने बिमारीहरू नाश भइजा। झुटो केसहरू नाश भइजा येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ खतम भइजा। बुढाबुढीमा परिवारमा भएका झगडाहरू खतम होस् येशूको नाममा। बुढाबुढीमा परिवारमा भएको झगडा खतम होस् येशूको नाममा। ओ बुढाबुढीमा परिवारमा भएको झगडाहरू खतम होस् प्रभु येशू मसीहको नाममा। म प्रार्थना गर्छु राइट now येशू मसीहको नाममा हर शैतानको खेलहरू नाश भइजा। स्वर्गदूतहरू खटाउँछु। जब नहुनेहरूलाई जब मिलोस्, प्रमोसन नभएकालाई प्रमोसन होस्, स्यालेरी बढोस्, गभर्मेन्ट जबले ब्लेस गर्छु येशूको नाममा। येशूको नाममा व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस् प्रभु येशू मसीहको नाममा। ब्लेस गर्छु येशू मसीहको नाममा। ऋणमा हुनुहुन्छ आजाद भइजाउन आज येशूको नाममा। पैसाहरू फसेको चारै दिशाबाट आओस् हितोपदेश 10:22 अनुसार येशू मसीहको नाममा। ओ म प्रार्थना गर्छु देश विदेश जाने द्वार खोलियोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf कन्ट्रीको लागि, जापान, कोरियाको लागि द्वारहरू खुलिजा येशूको नाउँमा, येशूको नाउँमा। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम बनेको छैन, बन्न सुरु होस् येशूको नाममा। म हात उचालेर दुवा गर्छु प्रभु, हरेक जीवनमा बनोस् येशू मसीहको नाउँमा। लेब्रा खास्रो दुलु ब्रु याना मगान्डे रेसेस्ते। धन्यवाद मेरो परमेश्वर, हरेकको कामहरू खोल्नु भएको छ। हो हर बिमारी नाश बनाउनु भएको छ। पाठेघरको समस्या भाग येशूको नाममा, पित्तथलीको समस्या भाग येशूको नाममा, पत्थरी भाग येशूको नाममा। जाओ जाओ जाओ, हर बिमारीहरू नाश भइजा। Fire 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 येशूको नाममा। धन्यवाद धन्यवाद धन्यवाद। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ। तपाईँको हातमा सुम्पिन्छु मेरो परमेश्वर। हरेकको जीवनलाई तपाईँको रगतको बार लगाउँछु। धन्यवाद धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु यो बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ, हाम्रो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ, ताकि हामी तपाईँलाई प्रार्थना गर्न सकौँ। यही वाट्सएप नम्बर, यही नम्बर चाहिँ हाम्रो इसेवामा छ। तपाईँ प्रभुको राज्यलाई सहायता गर्न चाहनुहुन्छ भने इसेवामा डाइरेक्ट गर्न सक्नुहुन्छ, अथवा कन्ट्याक्ट गरेर हाम्रो ब्याङ्क खाताहरूमा पनि तपाईँले हाल्न सक्नुहुन्छ। प्रभुको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ। तपाईँ यदि यहीँ पोखराबाटै हुनुहुन्छ, हाम्रो चर्चमा आउन चाहनुहुन्छ भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ है त। ल, जय मसीह।